खेल डायरी।
राष्ट्रिय खेलकुद परिषदको स्वीकृत कार्यक्रम तथा ई स्पोर्ट्स सङ्घ नेपालको आयोजनामा वैशाखको अन्तिम साता एसिया ई स्पोर्ट्स च्याम्पियनसिपको आयोजना गर्ने भएको छ। ई स्पोर्ट्सको पब्जी मोबाइल खेललाई एसियन प्रतियोगितामा समावेश गरेर वैशाख 26, 27 र 28 गते ईशान एसियन पब्जी मोबाइल च्याम्पियनसिप हुने आयोजकले जनाएको छ। त्रिपुरेश्वर स्थित खेलकुद पत्रकार मञ्चमा पत्रकार सम्मेलन गर्दै आयोजकले जानकारी गराएको हो। आयोजकले अनलाइन मार्फत हुने प्रतियोगितामा नेपालका शीर्ष 3 क्लब सहित एसियाका 13 देशका टिमले भाग लिने बताएका छन्। ईशानको राष्ट्रिय प्रतियोगितामा शीर्ष स्थान हासिल गर्ने टिमले नेपालको प्रतिनिधित्व गर्नेछन् भने एसियाका 13 देशका टिमको सहभागितालाई निश्चित गरेको समेत आयोजकले जनाएको छ। उक्त प्रतियोगितामा Malaysia, Indonesia, Vietnam, Philippines, Pakistan, Bangladesh, Jordan, Syria, Laos, Lebanon, Mongolia, Sri Lanka, Maldives सहित नेपालबाट 3 टिम DRS gaming Nepal, होर ई स्पोर्ट्स र नेपेक्स ई स्पोर्ट्सले प्रतिस्पर्धा गर्ने भएका छन्। साथै आयोजकले भर्चुअल एरिनामा एसियाका उत्कृष्ट गेमरलाई एकताबद्ध गर्न प्रतियोगिता उपयुक्त हुने विश्वास लिएको सङ्घले जनाएको छ। एसियन ई स्पोर्ट्स कार्यक्रमलाई नीति तथा कार्यक्रम र बजेटमा समावेश गरेर ई स्पोर्ट्स खेलको विकासमा सरकारले देखाएको तदारुकता र चासोप्रति सङ्घ परिवारले हार्दिक आभार प्रकट समेत गरेको छ।
नेपालमा हामी अलिकति पछाडि नै थियौँ अहिलेभन्दा एक दुई वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामीले अब अहिलेको टाइममा आएर नेपाल सरकारको आबद्धतामा इभेन्ट गर्नु चाहिँ एउटा ठुलै कुरा हो हाम्रो लागि। आशा छ भविष्यमा यस्तो इभेन्टहरू भइराख्नेछ। जुन प्रथम इभेन्ट छ यसलाई हामीले जति सक्यो राम्रो गर्नुपर्छ।
सम्पूर्ण अब यसमा लगभग यो प्रतियोगिताको सहभागिताको सन्दर्भमा सबै कुराहरू तयारी पुरा भइसकेको छ। अब 13 देशका टिमहरूले पनि आफ्नो कन्फर्मेसन पठाइसक्नु भएको छ। नेपालबाट अब हामीले 3वटा टिमलाई चाहिँ यो नेपालको प्रतिनिधित्वको हिसाबले हामीले समावेश गरेका छौँ। अब लगभग हामी एउटा तयारीकै चरणमा छौँ।
20 लाखमा पनि अहिले चाहिँ हामीलाई बजेट घटाएर राज्यले चाहिँ जो 25% त्यो तपाईँहरूले राष्ट्रिय गेमले पनि देखिनु भएको छ, 25% चाहिँ कटाएको राज्यले चाहिँ होल बजेटकैबाट 25% चाहिँ पाँचवटा अर्थ मन्त्रालयलाई घटाएको छ। यसमा पनि त्यो 25%को मारमा हामी पनि परेका छौँ। तैपनि हामीले चाहिँ हाम्रो नगद पुरस्कार हामीले 10 लाख नेपाली राखेका छौँ। बाँकी पैसा चाहिँ हामीले विभिन्न चाहिँ प्राइभेट स्टेक होल्डरहरू अथवा चाहिँ तपाईँको हाम्रो चाहिँ कर्पोरेट हाउसहरूसँग चाहिँ हाम्रो अप्रोचहरू गइरहेको छ। हाम्रो टोटल खर्च भनेको 32 लाख रुपियाँ हो। अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्पोर्ट्समा चाहिँ रहने र यसको चाहिँ भ्युवरसिपदेखि लिएर सबै एङ्गलबाट सोसियल मिडियाहरू सबै ठाउँमा हेर्ने हो भने आजको दिनमा एउटा चाहिँ उम्दा खेलकुदको रूपमा चाहिँ स्पोर्ट्सले आफ्नो स्थान पक्का गरिसकेको छ। राष्ट्रिय सम्बन्धन लिने, काम केही नगर्ने, बसिरहने खालको छ भनेर हामी त्यसरी चुप्प लाएर बस्ने कुरो पनि भएन। हामी हाम्रो हिसाबले हाम्रा चाहिँ एजेन्डाहरू अगाडि सारिरहेछौँ। छिटै नै हामीले एउटा इन्टरनेसनल एफिलिएसन त हामीले लिइसकेका छौँ। फेरि त्यो तपाईँले भनेकै हिसाबको जुन चाहिँ एसियन बडी अब अन्तर्राष्ट्रिय त्यो ओलम्पिकमा चाहिँ रिकगनाइज गरेको विषयमा पनि हाम्रो अप्रोचहरू पुगिरहेको छौँ। चाँडै नै पोजिटिभ मेसेज आउने गरेर हामी काम गर्छौँ।
खेल डायरी।